काठमाडौँका मेयर बालेन शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै दिएको अभिव्यक्ति उचित नरहेको ठहर। यस्ता अभिव्यक्ति नदिन सांसद योगेश भट्टराईको आग्रह। आपत्तिजनक अभिव्यक्ति भएकाले तत्कालै सच्याउन एमालेका प्रमुख सचेतक महेश बर्तौलाको माग। मध्य प्रदेशमा मुख्यमन्त्री सरोज कुमार यादवले बुधबार विश्वासको मत लिँदै एक दिन अगाडि नै नेकपा एसका दुई मन्त्रीद्वारा राजीनामा पेश। मधेसमा नयाँ सरकार बनाउन नेकपा एस तयार। सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जल विद्युत आयोजनाको मुख्य सुरुङ मार्गमा महत्त्वपूर्ण ब्रेक थ्रु। विद्युत व्यापारमा नेपालले नयाँ इतिहास कायम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको टिप्पणी। संघीय संसदमा सांसदहरूको संख्या बढी भएको नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीको निष्कर्ष। सांसदहरूको संख्या बढी भएकाले बजेट विनियोजनमा पनि समस्या देखिएको ठहर। बिना कारण औषधिजन्य सामग्री जफत गरे आन्दोलनमा उत्रिने औषधि व्यवसायीको चेतावनी। औषधि विभाग र महानगर दुवै निकायले अनुगमन गर्ने गरेको भन्दै क्षेत्राधिकारको विषयमा प्रष्ट हुन माग। सदस्यता विवादका कारण पत्रकार महासंघको निर्वाचन अनिश्चित। शुद्धिकरणका नाममा भएको मनपरी सच्याएर पुरानै सदस्यताको आधारमा निर्वाचन गर्नुपर्ने र वर्तमान नेतृत्वले श्रमजीवी पत्रकारसँग माफी माग्नुपर्ने प्रेस चौतारीको ठहर। सेयर बजार सूचक नेप्सेमा 6.22 अङ्कको झिनो सुधार। 4 अर्ब 8 करोड रुपियाँको कारोबार हुँदा लगानीकर्ता सकारात्मक बनेको चर्चा। आइसिसी T20 विश्वकपको पहिलो खेलमा नेपाल र नेदरल्यान्ड्स भिड्दै पहिलो खेल जितेर प्रतियोगितामा सुखद सुरुवात गर्ने नेपालको लक्ष्य। टोलीलाई समर्थन गर्दै काठमाडौँका सार्वजनिक स्थानमा खेल प्रदर्शन गरिने। कच्चा तेलको मूल्यमा नियन्त्रण कायम राख्ने ओपेकको निर्णय। सन् 2025 सम्मै तेल उत्पादन कटौती गरेर मूल्यमा पकड कायम राख्ने नीति अनुसार कदम चालेको आरोप। भारतमा लोकसभा निर्वाचन मतगणनाको रौनक जारी। भाजपाको एनडिए गठबन्धनले बहुमत नल्याउने देखिएसँगै वैकल्पिक सरकार निर्माणको चर्चा सुरु। नीतिश कुमार लगायतलाई फुटाएर समीकरण फेर्न सकिने आकलन। नीतिश कुमार लगायतलाई फुटाएर समीकरण फेर्न सकिने आकलन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लोकसभा निर्वाचनमा तेस्रो पटक विजयी। उत्तर प्रदेशको वाराणसीबाट लोकसभामा विजयी हुनुभएका मोदीद्वारा निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका उम्मेद्वार अजय राय 1,52,355 मत अन्तरले पराजित। भाजपाबाट चुनाव लड्नुभएकी बलिउड अभिनेत्री कङ्गना रनौट लोकसभा निर्वाचनमा विजयी। यसपटक 400 भन्दा बढी सिट ल्याउने नारा लगाएको भाजपालाई युपीमा भने भाजपालाई झट्का।